13 वर्षको उमेरमै आफूभन्दा दोब्बर उमेरको केटासँग बिहे भयो। 15 वर्षमा उनी आमा बनिन्। घरको गरिबी र अभावले उनको श्रीमानलाई परदेश धकेल्यो। कमाउन श्रीमान परदेश गएपछि घरको एकमात्र सहारा ससुरा पनि बिते। कलिलो उमेरमै बालबच्चा र घर व्यवहारको जिम्मेवारी उनले एक्लै उठाइन्।
मलाई मेरो घरमा मेरो श्रीमानले चाहिँ राम्रै सहयोग गरिराख्नु भएको थियो, तर यहाँको टोल पडोसको मान्छे र मेरो आफन्तहरूलाई के लाग्यो भने यिनीहरूसँग के धेरै छ कति न छ भनेर चाहिँ घरमा झगडा लगाइदियो। अनि त्यसपछि यहाँनिर चाहिँ हामीलाई अप्ठ्यारो भयो।
एकटा अगाडि गुजर गेल।
मेरो श्रीमान चाहिँ घरमै हुँदा चाहिँ मेरो सासू बित्नु भएको थियो र विदेश गएको बेलामा चाहिँ मेरो ससुराको ब्रेन ह्यामेज भएर चाहिँ मृत्यु भयो। मेरो यहाँ आफन्तहरूले चाहिँ छिमेकीहरूले चाहिँ मलाई केही पनि भन्दैन थियो, मात्रै मेरो श्रीमानलाई के के कुरा लगाएर चाहिँ मेरो विषयमा भन्थ्यो। र मेरो र मेरो श्रीमानको उमेर लगभग आधीको फरक भएकोले मेरो चाहिँ लगभग 13-14 वर्षको उमेरमा मेरो बिहे भयो। मेरो श्रीमानको मभन्दा दुगुना उमेर थियो। त्यो भएर चाहिँ यहाँको टोल पडोस मान्छेले चाहिँ तिमीहरूको उमेर फरक छ र तिम्रो श्रीमती चाहिँ अर्कासँग भाग्छन्, यहाँ बस्दैन, घर परिवार राम्रोसँग देख्दैन भनेर चाहिँ त्यहाँ कुरा लगाइदिन्थ्यो। अनि हाम्रो दुवैजनामा चाहिँ झगडा हुन्थ्यो। मान्छेलाई चाहिँ प्रेमले मात्रै यहाँ यो मुक्ति मिल्छ, अरूले त मिल्दैन। र त्यो भएर चाहिँ मैले चाहिँ मेरो दुईटा बच्चा छ, म दुईटा बच्चा छोडेर थोरै जान्छु, मेरो पनि त यहाँ माया छ। त्यो भएर चाहिँ हाम्रो दुवैजनामा चाहिँ कहिलेकाहीँ विवाद हुन्थ्यो। जुन समयमा चाहिँ मेरो श्रीमानको घटना भयो विदेशमा, त्यो बेलामा मेरो छोरालाई चाहिँ एकदमै बिसन्चो भएको थियो। उसलाई उसलाई ज्वरो आएको थियो, उसलाई चाहिँ भमिट हुन्थ्यो, उसलाई लिभरको समस्या थियो।
अभी तकला रिपोर्ट सब छित्ते है।
अनि एकदमै समस्या भएको कारणले गर्दाखेरि उसलाई म उपचार गराउनको लागि बाल अस्पताल जनकपुर लगेको थिएँ। त्यो बेलामा चाहिँ मेरो घरमा तालचो लागेको थियो। अनि हाम्रो टोल पडोसको मान्छेले के भन्थ्यो भने तिम्रो श्रीमती घर छोडेर अब अर्कोसँग गइसक्यो, तिम्रो बच्चा एउटा बच्चालाई चाहिँ मारेर घरमै बन्द गरेर अनि अर्कोलाई लिएर ऊ चाहिँ महिला तिम्रो श्रीमती अरू पुरुषसँग गइसक्यो भनेर चाहिँ कुरा लगाइदिएको थियो। त्यो भएको कारणले गर्दाखेरि त्यही बेला त्यो घटना घटेको हो। र मेरो छिमेकीमा सबैलाई के विश्वास थियो भने यिनीहरूको उमेर मिल्दैन र मैले चाहिँ कहिले पनि राम्रो लुगा लगाएर राम्रोसँग मेकअप सेकअप गरेर बाहिर जाने बित्तिकै मान्छेलाई के लाग्थ्यो भने अब यो घर छोडेर गइरहेछ अरूसँग भनेर चाहिँ सबैलाई शङ्का उपशङ्का हुन्थ्यो। र म चाहिँ वास्तवमा बच्चालाई उपचार गराउन गएको थिएँ, त्यो रिपोर्ट अहिले पनि मसँग छ। तर त्यही कारणले गर्दाखेरि चाहिँ टोल पडोसले कुरा लगाइदियो, विदेशमा फोन गरिदियो र त्यो घटना दुर्घटना भयो।
गाउँलेले सुनाएका र लगाएका लाञ्छनाकै कारण उनको श्रीमानले साउदीमा आत्महत्या गरे। 24 वर्षको उमेरमै उनले श्रीमान गुमाइन्। दुई सन्तानले बुवा गुमाए। श्रीमान बितेपछिका 2 वर्षमा उनले के मात्र भोग्न परेन, गरिबी, अभाव, गाउँलेको आरोप र दुर्व्यवहार पनि। उनको जीवनको अँध्यारो अध्याय त्यहीँबाट सुरु भयो।
जुन बेलामा यो घटना घट्यो त्यो बेलामा मलाई चाहिँ यो घरमा बस्न पनि एकदमै डर लाग्थ्यो, राति निन्द्रा आउँदैन थियो। र मेरो घरको माथि चाहिँ यो चदरा हालेको छ, त्यहाँ चाहिँ रात रातमा चाहिँ मान्छे चाहिँ बाहिरबाट ढुङ्गा हाल्थ्यो घरमा। त्यो आवाजले गर्दा मलाई कस्तो लाग्थ्यो भने यो घरै अब खस्छ जस्तो मलाई महसुस हुन्थ्यो। र त्यो बेलामा मलाई कसैले पनि सहयोग गरेको थिएन। मेरो इच्छा कहिलेकाहीँ के हुन्थ्यो भने मसँग कोही आएर यहाँ मसँग कोही आएर मेरो घरमा कोही महिला सोधियो भने मलाई आँट हुन्छ र मलाई चाहिँ सहयोग हुन्छ, तर मलाई कसैले पनि सहयोग गरेको थिएन। त्यो बेलामा यो टोलमा एउटा बुढी आमा हुनुहुन्छ, जो चाहिँ मेरो सासूको रिलेसनमा पर्नुहुन्छ, उहाँ आएर मलाई चाहिँ थोक भरोसा दिनुहुन्थ्यो र सहयोग गर्नुहुन्थ्यो। र उहाँ आमालाई मैले निवेदन गरेँ, तपाईँ मेरो रुममा आएर सुत्नु, मलाई चाहिँ भर हुन्छ। तर त्यो आमाको चाहिँ घर छोड्ने अवस्था थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि म चाहिँ धेरै रातिसम्म चाहिँ लगभग 10 बजे राति चाहिँ म बच्चालाई बोकेर जान्थेँ त्यो आमाको घरमा सुत्नलाई। अनि बिहानै 4 बजेर उठेर चाहिँ मलाई चाहिँ आउनु पर्थ्यो मेरो घरमा, किनभने मेरो मनमा डर थियो कि कसैले मलाई चाहिँ यस्तो अवस्थामा देख्यो भने फेरि गलत आरोप लगाइदिन्छ। त्यो भएर चाहिँ मलाई चाहिँ राति लुकेर जानुपर्ने र लुकेर फेरि बिहानै आउनुपर्ने चाहिँ अवस्था थियो त्यो बेलामा।
उनले आफूमाथि भएका हरेक व्यवहार चुपचाप सहिन्। गाउँ समाज र आफन्तले आफूमाथि गरेको व्यवहार कानुनी रूपले अक्षम्य अपराध थियो र हो। मुलुकी देवानी संहिता 2074 को देवानी कानुनका सामान्य सिद्धान्तको दफा 6, 9, 11 र 13 ले उनीमाथि लगाएका लाञ्छना, आरोप र भोगेको त्रासलाई दण्डनीय अपराध मानेर 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। मुलुकी अपराध संहिताले यस्तो अभद्र व्यवहार गर्नेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर उनलाई आफूमाथि भइरहेको व्यवहार कानुनी रूपमा अपराध हो भन्ने कुरा थाहा थिएन। त्यो बेला उनले भोगेका दुर्व्यवहार सम्झँदा छिमेकी सासूको मन अहिले पनि कटक्क खान्छ।
त्यो बेलामा म आएर उसको हात समातेर उसलाई मेरो घरमा लगेको थिएँ। बच्चालाई पनि लगेको थिएँ। उसलाई खानालाई पनि दिएको थिएँ। मसँगै उसलाई पनि सुताउँथे। उसलाई डर लाग्थ्यो। जुन दिन उसको श्रीमानको शव आएको थियो, त्यो दिन पनि म बुहारीसँगै रातभरि पनि थिएँ। उसको कान्छो छोराले मलाई दौडिएर आएर भनेको थियो कि दादी, मेरो बुवाको शव आएको छ। सुन्नासाथ म दौडिएर आएँ। म आउँदा उसको घरमा कोही पनि थिएन। ऊ एक्लै टोलाएर बसिरहेकी थिइन्। बाहिर उसको श्रीमानको लास थियो। गाउँका छिमेकीहरू आउन त आउँथ्यो, तर उसको श्रीमानको लास हेरेर मात्र जान्थ्यो। उसको अगाडि कोही पनि आउँदैन थियो। ऊ चाहिँ मेरो बुहारी पर्छ। त्यो भएर उसलाई मैले सहयोग गरेको हुँ। उसले केही गरे मेरो पुर्खाको इज्जतमा दाग लाग्छ। उसको माया लागेर चाहिँ मैले उसलाई सहयोग गरेको हुँ।
एक दिन उनको भेट मनोपरामर्शकर्तासँग भयो। मनोपरामर्शकर्तासँग भेटेर मनको कुरा साट्न थालेपछि उनी पीडाको दलदलबाट उठेर अघि बढ्दैछिन्।
जब जे जानकारी के लिए सीडीओ
त्यो बेलामा चाहिँ मलाई 1-2 महिनासम्म चाहिँ केही पनि राम्रो लागेको थिएन। म राम्रोसँग सुतेको पनि थिएन, खाना पनि खाएको थिएन। त्यो बेलामा चाहिँ लास आएको थियो र त्यो लास आउनुभन्दा पहिला पनि सङ्गीता म्याडम र सङ्गीता म्याडमको साथीहरूले चाहिँ मलाई चाहिँ एकदमै साथ दिएको थियो। मलाई हौसला बढाउने कुरा र तिमीसँग म छु भन्ने कुरा चाहिँ गरेको थियो। र जुन दिन लास आएको थियो त्यो बेलामा पनि उहाँ सङ्गीता म्याडमहरू आउनुभएको थियो र त्यो डिब्बाको भित्रमा जुन कागजपत्रहरू थियो त्यो कागजपत्र निकाल्नलाई पनि म्याडमहरूले सहयोग गर्नुभएको थियो र उहाँहरूकै सहयोग र साथ पाएर चाहिँ मैले त्यति बेला उहाँको संस्कार गर्न चाहिँ सफल भएको थिएँ। त्यो बेलामा चाहिँ मलाई एकदमै 1.5-2 महिनासम्म चाहिँ म त पागल भएको जस्तो मलाई महसुस भएको थियो। र त्यो समयमा चाहिँ उहाँ सङ्गीता म्याडम र उहाँको टिमहरू आएर चाहिँ पटक पटक कहिलेकाहीँ 2 दिनमा, कहिले 5 दिनमा, कहिले चाहिँ 10 दिनमा, कहिले 1 हप्तामा आएर उहाँहरूले चाहिँ मलाई चाहिँ मसँग आएर भेट्ने, मलाई चाहिँ मेरो कुरा सुनिदिने र मलाई चाहिँ हौसला बढाइदिने चाहिँ काम गर्नुभएको थियो उहाँहरूले। अहिले चाहिँ बिस्तारै मैले चाहिँ यहाँ पसल खोलेको छु र पसल खोलेको कारणले गर्दाखेरि कोही कोही आएर यहाँ चाहिँ मलाई सहयोग गरेको छ, दोकानमा पनि आउँछ। तर हाल पनि मलाई चाहिँ धेरैले चाहिँ राम्रो भन्दैन मलाई, अहिले पनि मलाई त्यो समस्या छँदैछ। र त्यसमा पनि एक दिन चाहिँ एउटा यस्तो घटना भएको थियो जुन चाहिँ मेरो आफ्नै देवर पर्ने केटाले चाहिँ मसँग चाहिँ दुर्व्यवहार गरेको थियो र त्यसले मलाई चाहिँ बिहे गर्नको लागि दबाब दिइरहेको थियो र बारम्बार मलाई टर्चर गर्ने काम गरिरहेको थियो। र त्यो चाहिँ मलाई मन नपरेको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ टोल पडोसको मान्छेलाई भने। अनि त्यसपछि यहाँ टोल पडोसको मान्छेहरू मिलेर त्यो मेरो देवर पर्ने मान्छेलाई चाहिँ धम्काएपछि, डराएपछि ऊ चाहिँ अहिले चुप भएको छ। तर ऊ पनि अहिले पनि ऊ शान्त भएको छैन। कहिलेकाहीँ कहिलेकाहीँ उसले मलाई जिस्काइरहन्छ। र जे होस्, मलाई चाहिँ कोही कोही अहिले हेल्प गर्न सुरु गरेको छ भने धेरैले चाहिँ मलाई अहिले पनि सहयोग गरेको छैन। धेरैले मलाई नराम्रो भन्ने चाहिँ गरेको छ।
आफूमाथि यौनजन्य दुर्व्यवहार भइरहेको छ र यसको विरुद्ध जिल्ला अदालतमा उजुरी लाग्छ भन्ने कुरामा अहिले उनी पूर्ण रूपमा जानकार छिन्।